श्रीमद्भागवतको दशम स्कन्धमा भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माका 16,108वटा रानीहरूको बारेमा बताए। भगवान द्वारिकाधीशले सम्रासुर नाम रहेको दैत्यलाई मारेर 16,100 का साथमा एकैचोटि स्वयंवर गर्नुभयो। भगवान जगतका पतिले अहिले अष्टपट रानीहरू घरमा थिए, टोटल मिलाएर भगवानका 16,108वटा रानीहरू भए द्वारिकाधीशको। हेर्नुहोस् त कति रानी मात्रै 16,108वटा पाल्न सक्यो भने बिहा गर्न हुँदो रहेछ होइन? त्यही त रहेछ नि त नियम। भगवानले पाल्न सकेर त बिहा गरे होला होइन? तर होइन है, कृष्ण भनेका लीला पुरुषोत्तम हो। भगवान कृष्णले 16,108वटा रानीका साथमा विवाह गर्नुभयो। प्रत्येक रानीका साथमा भगवान एक एक रूप धारण गरेर बस्न सक्नुभयो। 16,108वटा रानीका साथमा भगवान 16,108वटाका साथमा रहनुभयो। उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, सबै खुसी छन्, सबै आनन्द छन्, सबै सुखी छन्। सबैले सोच्छन् भगवान त मैसँग हुनुहुन्छ, मभन्दा अन्त भगवान हुनुहुन्न। सबै रानीको भागमा त्यही छ कि कृष्ण सबैले पाएका छन्। हेर्नुहोस् त, यसरी अहिले जगतका पति भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माद्वारा 16,108वटा महलमा 16,108वटा रानीहरूलाई स्थापित गराइबक्सनुभयो। र एक दिनको कुरा हो, जगतका पति भगवान नारायणले आफ्नी माइली रानीलाई सत्यभामालाई लिएर जानुभएको थियो स्वर्गमा राजा इन्द्रको दरबारमा। जब राजा इन्द्रको दरबारमा भगवान कृष्ण जानुभयो, राजा इन्द्रको दरबारमा पारिजात फुल फुलिरहेको देख्नुभयो। सत्यभामाले भगवानलाई आग्रह गर्नुभयो, प्रभु यति राम्रो यो पारिजात स्वर्गमा मात्रै फुलेको देख्न पाइयो, प्रभु हामी पनि लिएर जाउँ न द्वारकामा पारिजातलाई भन्नुभयो रुक्मिणीले। भगवान कृष्णले गएर राजा इन्द्रलाई आज्ञा गर्नुभयो, हे महाराज इन्द्र, मेरी रानी भन्छन् यो पारिजातलाई कल्पवृक्ष भन्छ जसलाई, यो पारिजातलाई मृत्युलोकमा लिएर जानको लागि मेरी पत्नी सत्यभामाले इच्छा गरेकी छन्, के गर्ने होला भन्दा राजा इन्द्रले भगवानलाई आज्ञा गर्नुभयो, हे जगतपति, हे जगदीश, अघि समुद्र मथनको समयमा निक्लेको यो कल्पवृक्ष हजुरले नै स्वर्गमा स्थापित गराउनु भएको कारणले गर्दा यसलाई मर्त्यलोकमा लिएर जान मिल्दैन प्रभु भन्दा भगवान श्री कृष्णले आज्ञा गरे बक्सनुभयो, त्यसो होइन इन्द्र, मेरी रानीले ज्यादै आग्रह गरेको हुनाले यो पारिजातको वृक्ष लिएर जानु पर्यो। भगवान कृष्णले राजा इन्द्रलाई बारम्बार आग्रह गर्दा राजा इन्द्रले भन्नुभयो, प्रभु लिएर त जानुहोस्, तर हजुर पृथ्वी तलमा बसुन्जेल मात्रै राखी बक्सनुहोस्, त्यसपछि यो पारिजातलाई पुनः फेरि स्वर्गमा फर्काइदिने शर्तमा भगवानले पारिजातको वृक्ष लिएर आउनुभयो, पारिजातको पुष्प लिएर आउनुभयो स्वर्गबाट मृत्यलोकमा। जब अहिले भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मालाई थाहा थियो पारिजातको महत्व र महिमा, भगवानले प्रत्येक रानीहरूलाई घर बनाएर राखिदिनु भएको थियो। सबैभन्दा माथि लस्करै घर बनाइदिनु भएको थियो कृष्णजीले। मानिलिउँ यो माथिल्लो, योभन्दा तल्लो, त्योभन्दा तल्लो, लस्करै घर बनाइदिनु भएको रहेछ। सत्यभामा विवाहमा धेरै दाइजो ल्याएको हुनाले कृष्णलाई भनेको छन्, प्रभु म त यहाँ बस्दिनँ, म त अलि अग्लो ठाउँमा बस्ने हो भनिछन्। ल हुन्छ भनेर सत्यभामाको घर चाहिँ अलि माथि बनाइदिनु भएछ। त्यसपछि सत्यभामाको पछि रुक्मिणी, रुक्मिणी पछि जाम्बवन्ती, यति यति हुँदै हुँदै घर बनाइदिनु भयो। भगवान कृष्णले विचार गर्नुभयो, सत्यभामाले ल्याउनु भने तापनि यो रुक्मिणीको यो पारिजातको अधिकार चाहिँ मैले रुक्मिणीलाई दिनुपर्छ भन्ने विचार गर्नुभयो र सत्यभामाको घरको बारीको डिलमा लगेर पारिजातको फुल रोपिदिनु भयो। कि मलाई थाहा छ मेरी सत्यभामा बिहान 8 बजेसम्म सुत्छिन्। बिहान 8 बजेसम्म सुत्ने मान्छेलाई आफ्नै बारीमा पारिजातको फुल फुलेर झऱ्यो भने के गर्नु पर्यो? बिहान 4 बजे उठ्नु पर्यो कि परेन? 8 बजेसम्म सुत्ने बानी लागेको मान्छेलाई 4 बजे कसरी उठाउने?
कहिले भगवानको सेवा गर्न नजान्ने मान्छेलाई फुल टिपेर के गर्ने? भगवानको पूजा गर्ने होइन? अनि भगवानको सेवा गर्नेवाला फुल टिपेपछि भगवानको सेवा गर्नु पर्यो। त्यही भएर मैले तिम्रो कल्याणका लागि बारीमा लगेर पारिजात रोपिदिई फुल लगेर रुक्मिणीको बारीमा झारिदिएको मात्रै हो। तिमी भन्छौ भने केही बिग्रेको छैन, अझै म त्यसलाई केही व्यवस्थापन गर्न सक्छु, तर तिम्रो बारीमा फुल झर्यो भनेदेखि सत्यभामा तिमीलाई गाह्रो हुन्छ, बिहान चाँडै उठ्नुपर्छ, भगवानको सेवा गर्नुपर्छ। त्यही भएर मैले फुल चाहिँ रुक्मिणीको बारीमा झर्ने गरी रोकिदिएको। ल भन के गरौँ भन्दा सत्यभामाले हात जोड्नुभयो, कृष्ण उसो भनेदेखि बोट मेरो बारीमा छँदैछ, फुल त्यसकै बारीमा झरोस्, म बरु 8 बजीसम्म सुत्ने हो, भगवानको सेवा त्यसैले गरोस्। किन रुक्मिणी भगवानको सेवादेखि वञ्चित रहन सक्नुहुन्न थियो। बोले गोविन्द भगवानको। कहिले रिसाउनुहुन्न। आज भगवानले विचार गर्नुभयो, जीवनमा रुक्मिणी कहिले रिसाएकी छैन, एकचोटि रुक्मिणी रिसाएको हेर्नु पर्यो। भगवानलाई रुक्मिणी रिसाएको हेर्ने इच्छा भयो। जीवनमा कहिले नरिसाउने मान्छे रिसाउँदा कस्तो हुन्छ होला, याद गर्नुहोस् त। जो कहिले रिसाउँदैन, समाजमा थाहा हुन्छ नि हजुर, सधैँ श्रीमती पिट्नेले एक दिन पिटेन भने कस्तो लाग्ला श्रीमतीलाई? लौ मेरो बुढो सुध्रेछ जस्तो लाग्छ लाग्दैन? लाग्छ नि। सधैँ आएर पिट्ने गरेको छ, सधैँ पिट्छ, गाली गर्छ भने एक दिन श्रीमानले पिटेन भने लाग्छ नि, लौ मेरो श्रीमान अब सुध्रेछन्। अनि कहिले नपिट्नेवाला, कहिले गाली नगर्नेवाला, आँखा त पनि नतर्नेवाला श्रीमानले एकचोटि आँखा तरे गाली गरे भने कस्तो लाग्ला श्रीमतीलाई? के भयो मेरो श्रीमानलाई जस्तो लाग्छ लाग्दैन? भगवान कृष्णलाई पनि आज कहिल्यै नरिसाउनेवाला रुक्मिणीलाई रिसाएको हेर्ने इच्छा भयो भगवानलाई। र अहिले द्वारिकाधीश भगवान कृष्णले रुक्मिणीलाई बोलाउनु भयो, सँगै राखेर भगवानले रुक्मिणीलाई भन्नुहुन्छ, रुक्मिणी के छ त भन, तिमी मसँग खुसी त छौ, तिमीसँग विवाह गर्ने बेलामा तिम्रा घर परिवारले मलाई भनेका छन् त्यस्ता गाई चराउने गोठालेसँग विवाह गर्नु हुँदैन भने, नन्दका घरमा बस्नेवाला भतुवा भने, दहीको ठेकी चोरी फुटाउने, गाईको गाई दुनी बेला नभइकन पुगाइदिने त्यो त कृष्ण चोर हो भने। हेर रुक्मिणी, अझै केही बिग्रिएको छैन, यदि तिमी मसँग खुसी छैनौ भनेदेखि तिम्रो बाबाले तिम्रो दादाले तिमीलाई जससँग विवाह गरिदिन खोजेका थिए शिशुपालका साथमा, यदि तिमी मसँग खुसी छैनौ भने अझै म केही पनि बिग्रिएको छैन तिमी भन्छौ भने शिशुपाललाई बोलाएर म मेरै हातले विवाह गरेर पठाइदिन्छु। ल भन, यदि मसँग खुसी छैनौ भने बिहे गर्छौ? यति भन्दा त रुक्मिणी रिसाउने भनेर भनेको त कता पारेर रिसाउने, उल्टो रुक्मिणी त बिहोस भएर ढल्नु। रिसाएको हेर्ने इच्छा थियो नि त भगवान्लाई, कहिले नरिसाउने मान्छे हेर्ने इच्छा भयो। भगवान कृष्णले त्यसो भनिदिनु भयो। तैपनि रुक्मिणी रिसाउनु भएन, उल्टो बिहोस हुनु रुक्मिणी भगवान कृष्णले चतुर्भुज रूप धारण गर्नुभयो र रुक्मिणीलाई काखमा राखेर भन्नुभयो, हे रुक्मिणी, म तिमी रिसाएको हेर्ने इच्छा थियो, तर तिमी कहिल्यै रिसाउँदै रहेनछौ। अब भगवानले विचार गर्नु, अब यिनलाई के भन्दा रिसाउँछिन् भन्दै भगवान भन्नुहुन्छ, रुक्मिणी तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी,
तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी,
कैतेनिर मन पर्ने भालु नै कि छोरी,
तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी,
कैतेनिर मन पर्ने भालु नै कि छोरी,
मन पर्ने भालु नै कि छोरी।
मथुरामा जन्मिएर गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, माखन चोरी खाएको। हे हरि बाँस काटेर मुरली हुने, हे हरि नहुने लौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। बाँस काटेर मुरली हुने, हे हरि नहुने लौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। हरि माथि माथि कैलाशमा जोगी बसी ध्यान, माथि माथि कैलाशमा जोगी बसी ध्यान। हरे कहिले जान्छौ मथुरा त कहिले द्वारवती हो, कहिले जान्छौ मथुरा त कहिले द्वारवती। कृष्ण काले कन्हैयाको लीला पाटी, कृष्णजीलाई राधाकै माया, हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको।
भोलि भोट दिनुपर्छ नि फेरि, सबैको भोट माग्दिएँ हजुर मैले, हजुरको लागि मैले भोट मागेँ, मेरो लागि हजुरले अब के दिनुपर्छ थाहा छँदैछ। लिस्ट आयो मन्दिरको लागि, मेरो लागि होइन। बोले गोविन्द भगवानको लिस्ट आएको छैन, अब आउँछ सर नाचेपछि आइहाल्छ नि। हरे हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन।
राधालाई नचाउन, हरि बंसी बजाउन राधालाई नचाउन।
निर्माण गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस धनधान्याञ्चल ज्ञान महायज्ञ मार्फत ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माणको लागि भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, विकास प्रेमी नेता, समाजसेवी अग्रज व्यक्तित्व आदरणीय दाजु दामोदर नेउपानेको परिवार दान गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई जोरदार तालीद्वारा स्वागत र सम्मान व्यक्त गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। मलाई स्मरण छ, भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष अग्रज दाजु दामोदर नेउपानेसँग हामी धेरै पटक यो कार्यक्रमको विषयलाई लिएर हामी जोडियौँ। उहाँहरूसँग सल्लाह लिनको लागि हामी गयौँ। उहाँ आफै पनि मन्दिरको विभिन्न कार्यक्रममा आएर विभिन्न पटक हामीलाई मार्गदर्शन गर्नुभयो। उहाँकै सल्लाह सुझाव अनुसार हामीलाई अगाडि बढ्ने वातावरण मिल्यो, अगाडि बढ्नको लागि हौसला प्रदान भयो। उहाँकै सुझावले आज हामी यो कार्यक्रमलाई लगभग अन्त्य अन्त्यतिर ल्याउन सफल भएका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य र गन्तव्य हामी पुग्ने ठाउँ हामी लगभग पुग्न खोजिरहेका छौँ। तसर्थ उहाँहरूको यो सुझाव सल्लाहलाई हामीले अत्यन्त नजिकबाट लिएका छौँ। अझ भरतपुर महानगरपालिका 29 वडा मध्ये अग्रणी वडा बनाउन सफल हुने वडा अध्यक्षको नाम लिँदा दामोदर नेउपाने दाजुको नाम आउँछ। हामीलाई त्यो अनुभव छ र म उहाँलाई मन्दिर व्यवस्थापन मन्दिरका सल्लाहकार पनि हुनुहुन्छ उहाँ धेरै लामो समयदेखि, उहाँलाई त्यस अर्थमा पनि मैले स्मरण गर्न चाहेँ र उहाँलाई आफ्ना छोटो भनाइहरू राखिदिनको निमित्त म भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष अग्रज दाजु दामोदर नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका आदरणीय सभापति श्यामलाल नेउरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि छ हामीले र हामीले यहाँ समय खर्चिनु पनि त्यति सान्दर्भिक ठान्दिन। आज पर्यटन वर्ष 2020 को उपलक्ष्यमा भरतपुर महानगरपालिकाद्वारा पर्यटक उसको परिवर्तन गर्नका निम्ति भैरवा जाने एउटा अभियानलाई छोडेर यहाँहरूको माया ममता र यो पूर्ण सफलताका निम्ति हामी र हाम्रो परिवार आज उता रोकेर यता पनि आएको छ। र यो महत्त्वपूर्ण घडीमा म धेरै कुराहरूभन्दा पनि यो मन्दिर आजभन्दा करिब करिब 63 वर्ष अगाडि यहाँ स्थापना भयो। स्थापना कालदेखि हरेक यहाँका धर्मात्मा महानुभावहरूबाट यसको संरक्षण हुने काम भयो। विगतका निर्माणका अवधिमा धेरै व्यक्तित्वहरूले यो मन्दिरको संरक्षण र यसको भौतिक संरचना निर्माण गर्नका निम्ति अहोरात्र खटेर यस यहाँसम्म आयो। र एउटा जुन यो अहिले एउटा अभियान चलेको छ, जुन मिलन केन्द्र बनाउने यो अभियानका निम्ति थोपा थोपा उठाएर सागर बन्छ भने झैँ यहाँका हरेक घरका धुरीहरू यो मिलन केन्द्र बनाउनका निम्ति अहोरात्र खट्नु भएको छ। र हामी पनि त्यस अभियानमा एउटा समाजको सदस्यको हिसाबले एक इट्टा थप्नका निम्ति म र मेरो परिवार आज उपस्थित भएको छ। हामी पारिवारिक तरिकाबाट दिने दानहरू सहयोगहरू त छँदैछ। यसका निम्ति हामीले अहिले टोकन मनीका रूपमा केही रकम हामीले घोषणा गरेका छौँ र भोलिका दिनहरूमा अझै यसलाई अगाडि बढाउनका निम्ति हाम्रो परिवारबाट विगतको दिनमा पनि सहयोग हुँदै आएको र विभिन्न सामाजिक विद्यालय लगायत धेरै ठाउँहरूमा हामीले उपस्थित रहने एउटा बाचा अनुसार यो मिलन केन्द्र भवन निर्माण गर्नका निम्ति अहिले मेरो व्यक्तिगत हाम्रो घर परिवारको तर्फबाट रु 1,01,111 रुपियाँ अर्पण गर्न चाहन्छु। र हामी एउटा तपाईँका जनप्रतिनिधिको हिसाबले पनि हामी यसको एउटा उत्थान गर्नका निम्ति वास्तवमा राज्यले गर्नुपर्ने काम तपाईँ हामी जनताको बीचबाट भएको छ। मुठी मुठी दान गरेर यसलाई सहयोग गर्ने वातावरण बनेर यहाँ एउटा जुन ऊर्जाको अवस्था आएको छ, यसलाई भरतपुर महानगरपालिकाको तर्फबाट पनि पक्का यहाँको वडा अध्यक्ष लगायत म समेत यो अभियानका निम्ति अग्रणी भूमिका पक्का निभाउने बाचा पनि यहाँहरूसँग बीचमा गर्छु। सँगसँगै वडाका तर्फबाट पनि हामीले यो मिलन केन्द्रका निम्ति यो 7 र 8 भनिरहनु पर्ने अवस्था छैन। हामी यसका निम्ति पनि सामाजिक रूपमा वडाका प्रतिनिधि र वडाका साथीहरूसँग बसेर यो भवनका निम्ति वडा भरतपुर महानगरपालिका वडा नम्बर 8 को तर्फबाट पनि यहाँहरूलाई रु 50,000 रुपियाँ प्रदान गर्ने गरे। म अहिले यो कार्यक्रमका निम्ति पूर्ण एउटा सफलताको कामना गर्दै मेरा धेरै यो समयहरू आगामी दिनमा यहाँहरूसँग बस उठ रहने गरे। अहिले मेरो समय म गुरुलाई नै अर्पण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यसको लागि हामी आभारी छौँ र मन्दिर व्यवस्थापन समिति तथा धनधान्याञ्चल ज्ञान महायज्ञको तर्फबाट उहाँहरूप्रति आभारी छौँ र आभार प्रकट गर्न चाहन्छौँ। र यसपछि म सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनको निमित्त पूर्ण परिवारलाई सम्मान व्यक्त गरिदिनको निमित्त म यस कार्यक्रमका केन्द्रबिन्दु श्रद्धेय गुरु बालकृष्ण अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनको निमित्त म आदरणीय दाजु मैले फेरि दामोदर पौडेलज्यूको परिवारको क्षमा चाहन्छु, दामोदर नेउपानेज्यूको परिवारको पारिवारिक विवरण पेश गर्ने अनुमति चाहन्छु। स्वर्गीय पिता छायादत्त नेउपाने, माता मनकुमारी नेउपाने, भोजराज नेउपाने, पवित्र नेउपाने, दामोदर नेउपाने, महालक्ष्मी नेउपाने, बसन्तराज नेउपाने, प्रभा नेउपाने, त्यस्तै प्रकाश सृष्टि नेउपाने, डाक्टर प्रदीप नेउपाने, डाक्टर सन्ध्या नेउपाने, विप्लव विभोर, प्रमिला डोलराज, त्यस्तै दिदीबहिनी गङ्गा, जमुना, लक्ष्मी, सरस्वती, रोशनी, नाति नातिनाहरू निवृत्ति, प्रतीक्षा, सञ्जीव लोहनी, भान्जा भान्जी उमेश, मेनुका, सुमन, सबिना, सुनिता, उपेन्द्र आचार्य, लक्ष्मी, रमेश पाण्डे, सरस्वती, ध्रुव अवस्थी, बहिनी ज्वाइँ रोशनी, श्याममणि, भान्जा भान्जी स्यारुन, रचित, रेबिका, रक्षा, शिक्षा। अब म अर्का दानवीरलाई निम्ता गर्न गइरहेको छु, आमन्त्रण गर्न चाहन्छु।
हिरालाल कणेलज्यूको परिवारलाई यहाँ देखिरहेको छु र आउने क्रममा केही कमजोरी ल्याउने क्रममा हामीबाट केही कमजोरी रहेकोमा त्यसप्रति म क्षमा प्रार्थी छु। मन्दिर व्यवस्थापन समिति क्षमा प्रार्थी छ। म यसै क्रममा अर्का दाताको नाम वाचन गर्ने अनुमति चाहन्छु र उहाँहरूलाई यो सम्मान पत्र ग्रहणको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनको निमित्त म निरु हर्कबहादुर राणा मगरज्यूको परिवारलाई हार्दिक अनुरोध गर्दछु।
हरे हजुरले दिएको दान खेर जाला भनेर नठान, हजुरले दिएको दान खेर जाला भनेर गरेको जस्तो हो।
के गरौँ, भजनमा नाच्नुभयो धेरै मिल्छ भने थप्दिउँ है थोरै। एक भनिदियो भनेको
एउटा नाचेर भन्ने अरे, अब बढ्नै सक्नु सम्भावना भयो।
ल एउटा नाचेर।
उहाँको दान गर्ने मन 1.5 लाख पुर्याउ। जिभै टोक्नु भयो त। मन 1.5 लाख पुर्याइ सुत्ता उनका नाना गर्ने गर्दैछ उनको मन 1.5 लाख पुर्याउ सुत्ता हो धनको धन। हे दानवीर किन हे दानवीर किन होला जाउने 1.5 लाखले शिलालेख सजाउने, हे 1.5 लाखले शिलालेख सजाउने। खोलिदेऊ है एकचोटि बिनती छ हजुरलाई कोटी धनको पोको छ, हजुरलाई कोटी धनको पोको खोलिदेऊ है एकचोटि, हरे धनको पोको खोलिदेऊ है एकचोटि, हरे धनको पोको खोलिदेऊ है एकचोटि।
हेर राधा, सधैँ सँगै हुनु भनेको माया बढ्नु होइन, जति टाढा त्यति माया गाढा। हेर हामी गोकुल
जति टाढा त्यति महँगो गाडी भाडा।
गोकुल, बर्साना, मधुबन सबैतिर हामी यसै गरी घुम्दा बस्दा रमाइलो गर्दा हरेक क्षणमा तिमीले मलाई र मैले तिमीलाई स्मरण गर्छु। यो नै हाम्रो मिलन हो, बुझ्यौ होइन?
बुझेँ नि कन्हैया, तर के गर्नु, कहिलेकाहीँ यसो भेट्न मन लाग्छ, अनि हजुरहरू अब आउनु पनि हुन्न होला, अनि त त्यही पिरले पनि अब नजिकमा हुँ कि जस्तो लागिरहेछ।
अनि राधा, हेर राधा, जब तिमी स्मरण गर्छौ, जहिले तिमी सम्झन्छौ, हरेक क्षणमा तिमीलाई म हरेक क्षण क्षणमा हरेक स्थानमा भेट्नेछु। तर सुन, तिमीले कहिले पनि आफू राम्रो बन्नको लागि झुटको सहारा कहिले नल्याऊ र सदैव सत्यको साथ देऊ। सत्यको एक दिन अवश्य विजय हुन्छ, बुझ्यौ होइन?
थोरै थोरै मात्रै बुझेँ।
थोरै थोरै मात्र। अनि राधा भन, अरू केही तिमीलाई मनमा लागेको छ भने भन।
कन्हैया, मेरो मन त सबै हजुरले लानु भएको छ, अनि के लाग्नु र?
हजुर। अनि कालेले कालेले बन्चोरी लगाइहाल्यो बङ्सीवालेले भन्दै तिमी त गुनगुनाएर बसिरहन्थ्यौ। लुकी लुकी फुलबारीमा फुलले टिप्न नआऊ भनेर तिमीले मलाई कति जिस्कायो। ल भन त, ती क्षणहरू, ती हरेक पलहरू म तिमीलाई सम्झेर बिताइरहेको छु।
है, कति धेरै सम्झिनुहुन्छ है मलाई।
हो नि राधा, लाऊ अब यो भेटमा यो समयलाई झन् सार्थक बनाउन आनन्द ल्याउँ, नाचगान गरौँ, रमाइलो गरौँ, हुँदैन र?
कन्हैया, हजुर मलाई भात खाने बेला सम्झिनुहुन्छ कि हुन्न?
हजुर। मैले सम्झिन्छु।
सम्झिनुहुन्छ?
अनि
के भनेर सम्झिनुहुन्छ ल भन्नुहोस् त।
यो भात, यो भोजन, यो प्रसादी मेरो राधाले बनाएर मलाई कहिले खुवाउने होला, त्यही सम्झिन्छु त्यो मैले।
त्यति मात्रै हो?
अनि अड्क्यो भने मलाई पानी कसले खुवाइदेला, त्यो बेला राधा भए हुन्थ्यो, यही सम्झिन्छु।
अड्केको चाहिँ अड्किन चाहिँ अड्केन।
छैन नि, अहिलेसम्म अर्केको छैन
हिजो बेलुका मैले खाना खाने बेला हजुरले सम्झिनु भएको थियो हो?
मैले, छैन त के भयो र राधा?
हिजो बेलुका भात सर्केर झन्नै खुस्के कि म, अनि
हो र? ए राधा,
पिक्लिक्क बाडुल्की लाग्यो क्या,
सम्झिने पनि अति सर्वत्र वर्जयेत।
अनि भात
हरेक क्षणमा मात्र सम्झेर हुँदैन, चाहिएको बेलामा मात्र सम्झिनुपर्छ। धेरै कुरा खायो भने गुलियो चिनी पनि तितो हुन्छ। त्यस कारणले समय मिलाएर, क्षण मिलाएर, साथ मिलाएर।
हुँदैन कन्हैया, यस्तो हो नि त, एक मुठी दुई मुठी 10 मुठी एकैचोटि खायो भने पो तितो हुन्छ त। अहिले एक चम्चा, आधा घन्टापछि फेरि अर्को एक चम्चा, फेरि आधा घन्टापछि एक चम्चा, त्यसरी खायो भने त सधैँ मिठै मिठो हुन्छ नि।
हो रे राधा, ए राधा, यसरी हामी यसरी घुम्दा, यसरी भेट्दा एकअर्काको हाम्रो आत्मीयता बढिरहेको छ। यति घनिष्ठ प्रेम, यति घनिष्ठ हाम्रो यो सम्बन्ध अवश्य पनि हरेक क्षण क्षणमा, हरेक कल्प कल्पमा, युग युगमा सबैले मूल्याङ्कन गर्नेछ।
कन्हैया, अनि हामीलाई अब यहाँ सिद्धिया भएर गएपछि कसरी सम्झिनुहुन्छ त?
हजुर।
हामीले हजुरलाई सम्झिने बाटो चाहिँ के हो त नि?
अरे सम्झिने बाटो यो खाली हुन्छ, यही चौरमा आएर टोलाएर बसिरहनु।
हजुरको युट्युब छैन?
ए राधा, मलाई त कस्तो नाच्न मन लाग्यो, बरु नाचौँ न।
हजुर भन्नु न, नाइके एकचोटि विज्ञापन गरिहाल्नु न हौ।
राधा,
हजुर युट्युब छ कि छैन हजुरको?
तिमीले आफूलाई थाहा होला नि, भनिदेऊ न, तिमीलाई थाहा होला नि।
मलाई त थाहा छ, एक दुईवटा मात्रै थाहा छ।
ल, जति थाहा छ त्यति भनिदेऊ। ल भन,
हजुरको भन्नु, हजुरको प्रकाश केसी भनेर युट्युबमा सर्च गऱ्यो भने सबै भिडियोहरू आउँछ है।
ल भन।
अनि त्यस पछाडि सबिन गुरुको पनि युट्युबमा गएर सबिन लामिछाने सर्च गऱ्यो भने विभिन्न भागवत कथा सुन्न पाइन्छ है। अनि त्यस पछाडि बाँसुरी बजाउने दाईको पनि प्रकाश पौडेल भनेर सर्च गऱ्यो भने उसको पनि बाँसुरीको धुनहरू सुन्न पाइन्छ है। अनि असल
अब सबैजनाले त्यो हेर्न पर्यो होइन त?
यस
ल, अब हामी छमछमी नाचौँ अनि उहाँहरूले हेर्नु पनि हुन्छ है त।
ल हुन्छ है।
ल।
हरे नजाऊ कृष्ण भन्दा नि जानु भो मेरो मन, चोरेर लानु भो कृष्ण कालेले कालेले कालेले, काटेर गइहाल्यो
सधैँ सँगै हुनु भनेको माया बढ्नु होइन, जति टाढा त्यति माया गाढा। हेर, हामी
जति टाढा त्यति महँगो गाडी भाडा।
गोकुल, बर्साना, मधुबन सबैतिर हामी यसै गरी घुम्दा बस्दा रमाइलो गर्दा हरेक क्षणमा तिमीले मलाई र मैले तिमीलाई स्मरण गर्छु। यो नै हाम्रो मिलन हो, बुझ्यौ होइन?
बुझेँ नि कन्हैया, तर के गर्नु, कहिलेकाहीँ यसो भेट्न मन लाग्छ, अनि हजुरहरू अब आउनु पनि हुन्न होला भनेर त्यही पिरले पनि अब नजिकमा हुँ कि जस्तो लागिरहेछ।
अनि राधा, हेर राधा, जब तिमी स्मरण गर्छौ, जहिले तिमी सम्झन्छौ, हरेक क्षणमा तिमीलाई म हरेक क्षण क्षणमा हरेक स्थानमा भेट्नेछु। तर सुन, तिमीले कहिले पनि आफू राम्रो बन्नको लागि झुटको सहारा कहिले नल्याऊ र सदैव सत्यको साथ देऊ। सत्यको एक दिन अवश्य विजय हुन्छ, बुझ्यो होइन?
थोरै थोरै मात्रै बुझेँ।
थोरै थोरै मात्र। अनि राधा भन, अरू केही तिमीलाई मनमा लागेको छ भने भन।
कन्हैया, मेरो मन त सबै हजुरले लानु भएको छ, अनि के लाग्नु र?
हजुर। अनि कालेले कालेले बन्चोरी लैहाल्यो बङ्सीवालेले भन्दै तिमी त गुनगुनाएर बसिरहन्थ्यौ। लुकी लुकी फुलबारीमा फुलले टिप्न नआऊ भनेर तिमीले मलाई कति जिस्कायो। ल भन त, ती क्षणहरू, ती हरेक पलहरू म तिमीलाई सम्झेर बिताइरहेको छु।
है, कति धेरै सम्झिनुहुन्छ है मलाई।
हो नि राधा, लाऊ अब यो भेटमा यो समयलाई झन् सार्थक बनाउन आनन्द ल्याउँ, नाचगान गरौँ, रमाइलो गरौँ, हुँदैन र?
कन्हैया, हजुर मलाई भात खाने बेला सम्झिनुहुन्छ कि हुन्न?
हजुर। मैले सम्झिन्छु।
सम्झिनुहुन्छ?
अनि
के भनेर सम्झिनुहुन्छ ल भन्नुहोस् त।
यो भात, यो भोजन, यो प्रसादी मेरो राधाले बनाएर मलाई कहिले खुवाउने होला, त्यही सम्झिन्छु त्यो मैले।
त्यति मात्रै हो?
अनि अड्क्यो भने मलाई पानी कसले खुवाइदेला, त्यो बेला राधा भए हुन्थ्यो, यही सम्झिन्छु।
अर्केको चाहिँ अर्किन चाहिँ अड्केन।
छैन नि, अहिलेसम्म अर्केको छैन
हिजो बेलुका मैले खाना खाने बेला हजुरले सम्झिनु भएको थियो हो?
मैले, छैन त के भएर राधा?
हिजो बेलुका भात सर्केर झन्नै खुस्केँ कि म, अनि
हो र? ए राधा,
पिक्लिक्क बाडुल्की लाग्यो क्या,
सम्झिने पनि अति सर्वत्र वर्जयेत।
अनि भात
हरेक क्षणमा मात्र सम्झेर हुँदैन, चाहिएको बेलामा मात्र सम्झिनुपर्छ। धेरै कुरा खायो भने गुलियो चिनी पनि तितो हुन्छ। त्यसकारणले समय मिलाएर, क्षण मिलाएर, साथ मिलाएर।
हुँदैन कन्हैया, यस्तो हो नि त, एक मुठी दुई मुठी 10 मुठी एकैचोटि खायो भने पो तितो हुन्छ त। अहिले एक चम्चा, आधा घन्टापछि फेरि अर्को एक चम्चा, फेरि आधा घन्टापछि एक चम्चा, त्यसरी खायो भने त सधैँ मिठै मिठो हुन्छ नि।
हो रे राधा, ए राधा, यसरी हामी यसरी घुम्दा, यसरी भेट्दा एकअर्काको हाम्रो आत्मीयता बढिरहेको छ। यति घनिष्ठ प्रेम, यति घनिष्ठ हाम्रो यो सम्बन्ध अवश्य पनि हरेक क्षण क्षणमा, हरेक कल्प कल्पमा, युग युगमा सबैले मूल्याङ्कन गर्नेछ।
कन्हैया, अनि हामीलाई अब यहाँ सिद्धिया गएर गएपछि कसरी सम्झिनुहुन्छ त?
हजुर।
हामीले हजुरलाई सम्झिने बाटो चाहिँ के हो त नि?
अरे सम्झिने बाटो यो खाली हुन्छ, यही चौरमा आएर टोलाएर बसिरहनु।
हजुरको युट्युब छैन?
ए राधा, मलाई त कस्तो नाच्न मन लाग्यो, बरु नाचौँ न।
हजुर भन्नु न, नाइके एकचोटि विज्ञापन गरिहाल्नु न हौ।
राधा,
हजुर युट्युब छ कि छैन हजुरको?
तिमीले आफूलाई थाहा होला नि, भनिदेऊ न, तिमीलाई थाहा होला नि।
मलाई त थाहा छ, एक दुईवटा मात्रै थाहा छ।
ल, जति थाहा छ त्यति भनिदेऊ। ल भन,
हजुरको भन्नु, हजुरको प्रकाश केसी भनेर युट्युबमा सर्च गऱ्यो भने सबै भिडियोहरू आउँछ है।
ल भन,
अनि त्यस पछाडि सबिन गुरुको पनि युट्युबमा गएर सबिन लामिछाने सर्च गऱ्यो भने विभिन्न भागवत कथा सुन्न पाइन्छ है। अनि त्यस पछाडि बाँसुरी बजाउने दाईको पनि प्रकाश पौडेल भनेर सर्च गऱ्यो भने उसको पनि बाँसुरीको धुनहरू सुन्न पाइन्छ है। अनि अशोक पाण्डे सर्च गऱ्यो भने त अझ विशेष कुरा छ,
के छ नि विशेष?
त्यसमा चाहिँ गुरुजीको भजन र अशोकजीको भजन दुवैजनाको आउँछ।
ए राधा, हेर, हामी यसरी भेट्न आएको बेलामा तिमी अरूको विज्ञापन भनेर अरू अरूको कुरा गरेर बस्ने हो। आउ न चमचम नाचौँ।
तेजेन्द्र दुराको पनि छ फेरि।
हो र?
अनि त
ए ल, छन् त सबैको छ। अब उहाँहरूले
ए गणेश दाईको पनि छ।
ए राधा हजुर
कन्हैया, मुरली बजे वृन्दावन धामैमा आइदेऊ कृष्ण बसिदेऊ मनैमा भन्ने छ नि, त्यो पनि हाम्रो गुरुजीले गाउनु भएको भजन। अरे कति राम्रो रहेछ, मैले त हेरिसकेँ अशोक पाण्डे सर्च गरेर।
ए भनेपछि अब सबैजनाले त्यो हेर्न पर्यो होइन त?
यस
ल अब हामी छमछमी नाचौँ अनि उहाँहरूले हेर्नु पनि हुन्छ है त।
ल हुन्छ है।
ल
हरे नजाऊ कृष्ण भन्दा नि जानु भो मेरो मन, चोरेर लानु भो कृष्ण कालेले कालेले कालेले, छाडेर गइहाल्यो बंसीवालेले। भन्दा नि जानु भो मेरो मन, चोरेर लानु भो कृष्ण काले कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। हरे कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। हरे कम्मरमा पीताम्बर कसानी कृष्ण गाए, मकेलाई बासानी कृष्ण काले कालेले कालेले, छाडेर गइहाल्छ बंसीवाले। पीताम्बर कसानी कृष्ण गाए, मकेलाई बासानी कृष्ण कालेले कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। हरे छाडे कृष्ण जानु भो मथुरा भाछ मन, टुकुरा टुकुरा कृष्ण कालेले कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। जानु भो मथुरा भाछ मन, टुकुरा टुकुरा कृष्ण काले कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। हरे कालेले कालेले, छाडेर गइहाल्यो बंसीवाले। हरे लुकी लुकी फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, चरी चरी दही मक्खन खाने नगर, रे चरी चरी दही मक्खन खाने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, अरे चोरी चोरी दही मक्खन खाने नगर।
कंस भए मामा, अब भयो कृष्ण तिमी कंस भए मामा। लुकी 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 फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, चोरी चोरी दही मखन खाने नगर, चोरी चोरी दही मखन खाने नगर, अरे चोरी चोरी दही मखन खाने नगर, अरे चोरी चोरी दही मखन खाने नगर।
राधा, ए राधा, थकाइ लाग्यो हो?
हजुर। हजुर।
ल त्यसो भए भोलि भोलि पनि यसै गरी आउँदै गर, यसै गरी वृन्दावन मधुवन सबै ठाउँमा यसै गरी भेट्दै गर। हेर, हामी यसरी जति आत्मीय हुन्छौँ, घनिष्ठ हुन्छौँ, त्यति नै हाम्रो सम्बन्ध पनि प्रगाढ हुँदै जान्छ, बुझ्यो होइन?
बुझेँ।
ल आऊ, अब जाउँ।
स्वर्गीय मातापिता ज्योतिलाल भीमकुमारी भट्टराईको स्मृतिमा उहाँहरूले 77,777 यस धनधान्याञ्चल ज्ञान महायज्ञ मार्फत दान गर्नुभएको छ। रेशमलाल भट्टराई, गङ्गा भट्टराई लगायत सबै भट्टराई परिवारलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत र सम्मान व्यक्त गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। विष्णुमाया घिमिरेज्यूको परिवारलाई सम्मान ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। विष्णुमाया घिमिरे, चिरञ्जीवी घिमिरे, देवका घिमिरे, पुष्प घिमिरे, वसुन्धरा घिमिरे, लक्ष्मी घिमिरे, सबैलाई म घिमिरे परिवारलाई सम्मान ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामी माझ फेरि भट्टराई परिवार यहाँ आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। म भट्टराई परिवारलाई मञ्चतर्फको अगाडिको भागमा रहिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैमा छ हजुरकै आशा, थप्यो 25 पुर्याइदियो 1 लाख। सबैमा छ हजुरकै आशा, थप्यो 25 पुर्याइदियो 1 लाख। सालको बादमा हेर दाता परी गुना, दाना दाता मुटुको छेउना, हे दाना दाता मुटुको छेउना। हरे हुनेहरूले भन्छ देऊ धन दान, नहुनेले देऊ शुभकामना। हुनेहरूले भन्छ देऊ धन दान, नहुनेले देऊ शुभकामना। कर्ता तिमी भन्छ दानदाता तिमी, नहुनेले देऊ शुभकामना। अरे नहुनेले देऊ शुभकामना। अरे अहिले रोपे पछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ। कर्ता तिमी भन्छ दानदाता तिमी, अहिले रोपे समाजमा नाम चल्छ। अरे दान गरे समाजमा नाम चल्छ।
गोविन्द भगवानको।
हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भट्टराई परिवारप्रति, उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु भयो। 1,11,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसपछि म रामचन्द्र सिर्जना नेउपाने भरतपुर 7 उज्जवल टोलको परिवारलाई म अगाडि निम्त्याउँदछु। स्वर्गीय पिता मुक्तिनाथ नेउपाने, स्वर्गीय माता निरादेवी नेउपानेको पुण्य स्मृतिमा रामचन्द्र सिर्जना नेउपाने, स्मृति नेउपाने, स्मरण नेउपाने, नेउपाने परिवारलाई छिटोभन्दा छिटो मञ्चमा आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। र मसँगै मलाई सूचना प्राप्त भइसकेको छ, भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष समेतको टिम बाजागाजासहित उपस्थित भइसक्नु भएको छ। उहाँहरू दान गर्नको लागि आउँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि म रामचन्द्र सिर्जना नेउपानेको परिवारलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँहरूले रु 1,11,111 प्रदान गर्नुभएको छ। म उहाँहरूलाई मञ्च अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामीसँग अब समय एकदमै थोरै छ र यसपछि हामी साना आदरणीय भक्तजनहरू, हामीले हिजो वितरण गर्न नसकेको सम्मान पत्रहरू आज वितरण गर्दैछौँ। यो नेउपाने परिवार र वडा अध्यक्षज्यूलाई हामीले सम्मान गरिसकेपछि हामी हिजो र आज बनेका अन्य फ्रेमहरू सम्मान पत्रहरू वितरण गर्ने कार्यक्रम रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यहाँ नाम प्राप्त भएको छ। कृषि समूहको पनि तयारी अवस्थामा रहेको छ। उहाँहरूलाई एकछिन धैर्य गरेर बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
स्वर्ग जाने हो बाटो यस्तै छ नि, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो बाटो यस्तै छ नि, स्वर्ग जाने हो स्वर्ग जाने हो भने।
हाम्रो वडा अध्यक्षज्यूलाई नचाउँ अब।
यसै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ज्यूको परिवार यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूको परिवार, त्यस्तै म हरि भुजेल ज्यूको परिवारलाई पनि म मञ्चमा निम्त्याउँदछु सम्मानको निमित्त र म वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँको सम्पूर्ण परिवारलाई मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र हरि भुजेल ज्यूको परिवारलाई म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आमन्त्रण गर्दछु। हरिबहादुर भुजेल, स्वर्गीय माता तिलमाया भुजेलको पुण्य स्मृतिमा हरिबहादुर भुजेल, उमादेवी भुजेल, पवित्र देवी भुजेल, सोमबहादुर भुजेल, अनिल जीसी, गङ्गा जीसी छोरा बुहारी, अरुण निरु जीसी, अपिल जीसी, अनिस जीसी, निलम जीसी छोरी ज्वाइँ तर्फ निलम जीसी, सुकुमाया रामबहादुर भुजेल, ईश्वरी चन्द्रबहादुर भुजेल, नाति आरोगी जीसी। र हरि भुजेल